यो सम्झिनै पर्ने एउटा विषय चाहिँ के हो भने सडकमा व्यवस्था विरुद्ध प्रदर्शन भइरहेको छ र त्यो प्रदर्शनमा संविधान अनुसार शपथ खाएका सांसदहरू नै सहभागी छन्। पहिले पञ्चायतकालमा यसरी व्यवस्था विरुद्ध बोल्न पाइँदैन थियो, बोल्यो कि मारिनु पर्थ्यो वा जेल जानु पर्थ्यो। लोकतन्त्रको सुन्दर पक्ष यही हो।
दिलभूषण पाठकजी, यो लोकतन्त्रको सुन्दर पक्ष होइन, यो सुन्दर पक्ष होइन, कुरूप पक्ष चाहिँ हो। हुन त सुन्दर पक्ष पनि हो, तर सुन्दर पक्ष कस्तो कस्तो अवस्थामा कसलाई सुन्दर पक्ष, कसलाई चाहिँ कुरूप पक्ष, यसको बारेमा चाहिँ अलिकति चर्चा गरौँ तपाईकै भिडियोलाई सन्दर्भ बनाएर। पहिलो नम्बर सुन्दर पक्षमै कुरा गरौँ। यो लोकतन्त्रको सुन्दर पक्ष, पहिलो सुन्दर पक्ष भनेको तपाईहरु जस्तै पत्रकारहरूलाई एउटा सुन्दर पक्ष। टेलिभिजन सेटमा बस्यो, चटक्क सुट टाई लगायो, सबै पक्षलाई भ्रममा पार्न सक्ने, सबै पक्षलाई मोहित पार्न सक्ने विषयवस्तु छान्यो, जनतालाई केही पनि हुँदैन, तातो न साह्रो, तपाईहरुलाई गफ गर्न मजा चाहिँ हो। एउटा कुरा सामन्तीहरूलाई पनि ठिक, रणभुल्लोमा पर्ने जनताहरूलाई पनि ठिक, बीचका मध्यम वर्गलाई पनि ठिक, मजदुरहरूलाई पनि ठिक, निम्न वर्गको अत्यन्तै गरिबहरूले त सुन्दर पक्ष के हो, कुरूप पक्ष के हो थाहा पनि छैन। उनीहरूले यो विश्लेषण गर्न जान्ने पनि होइन। उनीहरूको जीवनमा कहिले राम्रो पक्ष आएको पनि छैन। उनीहरू जहिलेसुकै दास बनेर बसेको पक्ष। एउटा अर्को सुन्दर पक्ष कसको लागि भनेर लुटी खाने वर्गको लागि सुन्दर पक्ष। पहिला राणाले लुटे, राणाले लुटेको देख्न नसकेर दलहरू मिले, राणाको विरुद्धमा लागे, राणालाई लखट्यो, दल र राजाहरू मिलेर लुट्यो। सुरुमा पृथ्वीनारायण शाहले लुटे, त्यसपछि शाह वंशबाट क्रमशः लुट्दै लुट्दै आइरहेको थियो नेपाली जनतालाई। अनि बीचमा राणा आयो, 104 वर्षसम्म राणाहरूले लुट्यो जनतालाई। अनि राणाहरूले लुटेको खाएको देख्न नसकेर अरू लुट्न नसक्नेहरूले फेरि दल खोले। दल खोलेर 2007 सालपछि राणालाई लखेटेर दल र राजा मिलेर जनतालाई लुटे। 15 सालसम्म दल र राजा मिलेर जनतालाई लुटे। अनि 15 सालमा निर्वाचन भयो। त्यसपछि 2015 सालदेखि 7 साल नेपाली काङ्ग्रेसले लुट्यो। नेपाली काङ्ग्रेसले लुट्दा लुट्दै राजा महेन्द्रले खप्न सकेन, त्यो लुटेको देख्न सकेन। त्यो लुटेको देख्दाखेरि उसलाई खपिसक्नु भएन। मैले लुटेर खानुपर्ने कुरा काङ्ग्रेसले लुटेर खान थाल्यो भन्यो। अनि नेपाली काङ्ग्रेसको सरकारलाई अपदस्थ गरेर पञ्चायतको नाममा, राजतन्त्रको नाममा आफैले लुटे, राजाहरूले लुटे 30 वर्ष 2047 सालसम्म। 47 सालमा जनआन्दोलन भयो, फेरि राजा अलिकति ब्याक हट्यो। अनि फेरि राजा र दलहरू मिलेर 2062-63 सालसम्म दुवै मिलेर लुट्यो। अहिलेसम्म 62-63 देखि यता गणतन्त्रको नाममा दलहरूले लुट्यो, लुटेका लुटेकै छन् अहिलेसम्म। अब हिजो लुटेर खाँदा खाँदै छोडेर जानुपर्ने खपी नसक्नु भयो, लुटेर खाएको झलझल्ती याद आयो। त्यो याद आएको कुरालाई अहिलेको दलहरूले लुटेर खाइरहेको अवस्थामा, जनतालाई निराशा भइरहेको अवस्थामा फेरि लुटेर खान पाइन्छ कि भनेर लुट्ने कोसिस गर्नको लागि यो आन्दोलन मचाइरहेको छ राजावादीहरू। त्यसैले पालै पालो लुट्नेहरूको लागि यो सुन्दर पक्ष, बडो सुन्दर पक्ष। अब कुरूप पक्ष चाहिँ सबैभन्दा नेपाली जनतालाई न पृथ्वीनारायण शाहको पालामा सुन्दर भयो, न राणाकालमा सुन्दर भयो, जनतालाई झनै विकराल परिस्थितिमै थियो। अनि जनताको लागि सधैँभरि कुरूपै कुरूप परिस्थिति, त्यही कुरूप अवस्थामै जनता बसिरहँदाखेरि त्यसै गरी क्रमशः अहिलेसम्म जनताको लागि चाहिँ जो आए पनि कुरूपको कुरूप नै छ। लोकतन्त्र आए पनि कुरूप नै, राजतन्त्र आए पनि कुरूप। गरी खाने श्रमजीवी वर्गको लागि चाहिँ अहिलेसम्म कुरूपको कुरूप नै। त्यसैले यो सुन्दर पक्ष भन्दा पनि अर्को एउटा कुरा चाहिँ के हो भने दलहरूले गरेको अकर्मण्यता, गल्ती, गम्भीर भुल। गम्भीर भुल के हो भने राजा महेन्द्रले चाहिँ 17 सालमा आफूले कु गरेपछि सबै दलहरूलाई नजरबन्दमा लाउने, दलहरूलाई निस्तेज गर्ने, नियन्त्रण गर्ने, निर्दलीय व्यवस्था लागू गरेर दल खोल्न नपाउने व्यवस्था बनाएको। राजाले चाहिँ त्यो गर्न सक्यो। तर 47 सालको राजनैतिक परिवर्तनपछि चाहिँ दलहरूले पञ्चायत कालमा गरेको अपराधजन्य घटना र भ्रष्टाचारको छानबिन गरेर कारवाही गर्ने भनेर मल्लिक आयोग गठन गरेको थियो। त्यो मल्लिक आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्न नसक्नुको गम्भीर त्रुटि कुरूप पक्ष यो। अर्को 2062-63 पछि पनि रायमाझी आयोग बन्यो। यस्तै खालको राजाले गरेको, राजा ज्ञानेन्द्रले गरेको ज्यादती, अत्याचार, हिंसाको बारेमा छानबिन गर्ने आयोग रायमाझी आयोग बन्यो। त्यो रायमाझी आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्न नसक्नुको कुरूप तन्त्र हो यो। अहिलेको राजावादीको आन्दोलनको मुख्य नायकीहरू एक दुईजना बाहेक विगतको मल्लिक आयोगले डामेको र रायमाझी आयोगले डामेको पञ्चमण्डलीहरू, यो पञ्चमण्डलीहरूलाई अहिलेको लोकतान्त्रिक संविधानले लोकतन्त्रको नाममा कारबाही नगरिकन चोख्याइदिँदाखेरि आजको यो परिस्थिति आएको। यदि त्यो बेलामा यिनीहरूलाई कानुनको कठघरामा उभ्याएको भए आज दलहरूको कमजोरी माथि टेकेर विदेशी शक्तिहरूले खेलेर यिनीहरूलाई फेरि अगाडि बढाउने र नेपाली जनतालाई फेरि रणभुलोमा पार्ने र नेपाली जनताको लोकतान्त्रिक अधिकार खोस्ने, लोकतन्त्रलाई धमिलो बनाउने र अवसरवादी शक्तिहरू जहिलेसुकै खेलिरहने एउटा मौका यो संविधानले दिएको हुनाले यो एउटा गम्भीर कुरूप तन्त्र हो। यसो हेर्दाखेरि दलहरूलाई अगाएपछि राजाले लुट्ने, राजा अगाएपछि दलहरूले पालै पालो लुट्ने क्रम जारी छ जनतालाई। त्यसैले जनताको लागि कहिले पनि सुन्दर पक्ष भएन। सुन्दर पक्ष तपाईँहरूको लागि हो, सुन्दर पक्ष चाहिँ दलहरू र राजालाई। दलहरूमा पनि कतिपय नेताहरूमा धेर र थोरको कुरा होला, लुट त सबैले लुटेकै हो। त्यसैले यो कुरूप तन्त्र हो, लोकतन्त्रको कुरूप पक्ष हो यो। हस्, यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद। Thank you.